Tagera Ningwaphumangye सेवारो। श्रद्धालु भक्त प्रेमी र आज महान पर्वको रूपमा माघ 5 गते हामी संसारमा रहेका धर्मावलम्बी सबैलाई मैले शुभकामना दिन म चाहन्छु र हाम्रा पत्रकार मित्रहरू, विद्वान मित्रहरू र बुवा आमा र जिल्लाबाट पाल्नुभएका हाम्रो बरालज्यूलाई शुभोद्घाटन गरिदिनु भयो र उहाँले अब शोभा बढाइदिनु भएको छ। यसमा हामी खुसी छौँ र हामी सम्पूर्ण किराँत धर्मावलम्बीहरू तर्फबाट चाहिँ उहाँलाई धन्यवाद र आशीर्वाद पनि छ। र हामी विश्वभरिका धर्मावलम्बीहरू आज यहाँ भेला भएका छौँ र मैले सम्बोधन गर्दाखेरि संसारभरिका धर्मावलम्बीहरूलाई सम्बोधन गर्नुपर्ने मेरो कर्तव्य आउँछ। त्यसले गर्दाखेरि आज हरेक वैज्ञानिक प्रविधिबाट हामी बोलेको संसारले हेरिराखेका छन् र सुनिराखेका छन् र तपाईँ हामी यस धरातल पृथ्वीमा एक दिन हामी जन्मिन्छौँ। जन्मेपछि हामी हुर्किएर आउँछौँ। पहिला पहिला सत्ययुगमा हामी कण्ठमल मात्रै खाएर जङ्गल बस्थ्यौँ, खेतीपाती गर्नु जानिँदैन थियो, कृषि गर्नु जानिँदैन थियो। पछि युमा सम्मानले हामीले खेती गर्नु र धान बुन्नु, लुगाफाटा कपडा बनाउन सिकाएको हाम्रो मुन्धुममा छ र सिक्दै आयौँ। र हामी त्यति मात्र नभएर हामीले सृष्टिमा पहिला जौको उत्पत्ति भएको छ। जौलाई खेती गर्नु सिकाउँथ्यो र हामी जौ छरेर खान्थ्यौँ र होइन हामी सिकाउनेलाई पनि चढाउनु पर्छ भनेर उधौली उभौलीमा हामी पूजा गर्ने नियम छ क्या। युमाले हामीले सिकाएको छ कपास छर्नु, कपडा बनाउनु। अझै पनि हाम्रो लिम्बुनी दिदीबहिनीहरूले कपडा लत्ता बुन्दा माङले शक्ति दिएको छ, छिटो बुन्छ अझै पनि। र हाम्रो बोजूहरूले पनि कपडा बुन्थे, त्यही लाउँथ्यौँ हामी पनि। त्यसरी नै विकास हुँदै आएको हो र अहिले आएर हामी निकै विकसित भएका छौँ। राम्रो कपडा लगाउने, राम्रो टोपी लगाउने, जुनसुकै जातले राम्रो कपडा लिएर बोल्ने, राम्रो चिज खाने, राम्रो ठाउँमा बस्ने, राम्रो घर बनाएर बस्ने, यस्तो विकासहरू सिकेका छौँ। यो सम्पूर्ण कुरा युमा सम्मानले हामीलाई सिकाएको हो। र सिक्दै आउँदाखेरि अब हामीले अन्न उब्जाउने तरिकाहरू माङले सिकायो र आफै मात्रै नखाउँ, माङलाई पनि चढाएर खाउँ है भनेर हामीले त्यो पनि सिकायो। माङले चढाउँदाखेरि त्यो उब्जनी भएका चिजहरू हामीले नखाइकन पहिला माङले चढाउँछ, त्यसलाई नेवाङ्गी पूजा उधौली भन्छ। अब त्यसलाई बिउ बिजनलाई पृथ्वीमा लगाउँदाखेरि त्यसलाई ईशा खम्बे भन्छ। बिउ बिजन लाउँदाखेरि माफी मागेर हामी खन्छौँ, अब जोत्छौँ, अब यहाँनिर चाहिँ किरा फटेङ्ग्रा मर्छ, हामीले पाप नलागोस् भनेर हामी बिउ बिजन पृथ्वीमा यावा भनेको, यावा भनेको, याक भनेको, यावा भनेको भुइँमा बिउ बिजन छर्नेलाई यावा भन्छ। यो उभौली यावा सेवा भन्छौँ हामी। यो उभौली यावा सेवामा हामी तमाम भक्त धर्मावलम्बीहरू भेला भएका छौँ र त्यसले गर्दा अब हामीले यसले चा सह भन्छ क्या, सह भन्छ, चा सह, याङ सह भन्छ। यसलाई हामी चा सह पनि बाँड्छौँ। यो मेरो मन हो कि यो म बसेको थलोमा अन्न पहिला हुँदैन थियो, अन्न पहिला हुँदैन थियो। जब चा सह बाँड्न थालेपछि अहिले अन्न यहाँ हुन्छ, अन्न अति हुन थालेको छ अहिले। त्यसले गर्दाखेरि सह बाँडिन्छ क्या, सालैपछि चा सह चाहिँ हामी बाँडिराखेका छौँ। यसलाई चर्खो निथो गरेर चर्खो रुमालमा थापेर लान्छौँ। रुमाल नहुनेले के के भेटाउँछ त्यसमा थापेर लान्छ। र अनि त्यो लगाएको बाली नष्ट नहोस् भनेर हावाको सेवा पनि गर्छ। ठुल्ठुलो हावा आएर कहिले घर सर बोकिदिन्छ, अन्नबालीले नष्ट गरिदिन्छ, असिना पनि ठुलो ठुलो झरेर अन्नपानीले नष्ट गर्छ। यसको शान्तिको लागि पनि हामीले सेवा गर्छौँ। यो गर्ने विधिहरू महागुरु फल्गुनन्दले प्राप्त मात्रामा हामीले दिइराखेको छ। यो तपाईँ हामीले अनुसरण गर्नुपर्छ। र मुलुकमा, देशमा, राज्यमा अशान्ति हुन्छ। राजनीतिक कारणले, राजनीतिक दृष्टिभङ्गीले गर्दा देशमा अशान्ति हुन्छ, गोली हानाहान, खेलाखेल दुनियाँ हुन्छ। यसलाई पनि शान्ति गर्नुपर्छ भने त्यो विधि पनि हामीलाई दिइराखेको छ। यो विधिहरू सिक्नुपर्छ हामीलाई। र हामी विश्व शान्ति मानव एकताको अर्थ त्यो हो। विश्व शान्ति मानव एकता भयो भने हामी सबै मिलेर बस्छौँ, सबै जात जाति, काला गोरो, कालो गोरो निलो कालो सबै मिलेर बस्यौँ भने संसार एक खालको फुलबारी हुन्छ क्या। त्यो एक खालको ईश्वरको फुलबारी हो। एउटै जात मात्रै भयो भने सुहाउँदैन। फुलबारीमा एउटै जात मात्रै फुलेर बस्यो भने त्यो फुलबारी भन्दैन त्यसले। त्यसले गर्दाखेरि यो हाम्रो मुलुक, हाम्रो देश सबैको फुलबारी हो। बहुभाषा बहुभाषिक भन्छन् नि, हामी सबै जाति फुल्नु पाउनुपर्छ, सबैको संस्कृति रीतिरिवाजले फुलाउनु पाउनुपर्छ भनेर हामी आन्दोलन पनि गऱ्यौँ, प्राप्त पनि गरेका छौँ। अहिले यसले सदुपयोग गरेर अगाडि बढ्यौँ भने हामी सच्चाको मान्छे हुन्छौँ है। र त्यसले गर्दाखेरि अब हामी अब मामा थाप्नुको लागि पनि आएका छौँ, अन्न सह धन सह खेतीपातीको सह थाप्नुलाई आएका छौँ। र हामी हिजोदेखि आज हामी पवित्र भएर हामीले सेवा गरेका छौँ। हामी विश्व शान्ति मानव एकता, विश्वका मान्छेहरू सबै शान्ति रहोस् र ठुल्ठुलो राष्ट्रहरूको पनि शान्ति रहोस्, उनीहरूको आत्मामा माङ बसेर संसारलाई जगाउनुपर्छ भन्ने भावना चाहिँ उनीहरूको आत्मामा आओस्। हामी त यही भन्छौँ। किनभने संसारमा मान्छे अलि ज्यादा भएको छ, अहिले शक्तिको रूपमा शक्ति देखाउने पनि भएका छन्। मुलुकहरू त्यस्तो छ। चीन आफ्नै शक्तिमा छ, उत्तर कोरिया आफ्नै शक्तिमा छ, अमेरिका आफ्नै शक्तिमा, यहाँ भारत सरकार आफ्नै शक्तिमा, अनि हामी त सानो शक्तिमा छौँ, सानो राज्यमा छौँ। र केही कथन गरेर यिनीहरू हात हात भयो भने, यिनीहरू अचानक हात हात भयो भने हामी के चिक्की किचार मार्छ क्या। त्यसले गर्दाखेरि यिनीहरूलाई पनि यिनीहरूको आत्मामा त्यहाँका राष्ट्रपति, त्यहाँका प्रधानमन्त्री जस्ता, रसियाका पुटिन राष्ट्रपति जस्ता, भारतका राष्ट्रपति जस्ताको आत्मामा माङ बसेपछि सबै जनतालाई शान्ति दिलाउनुपर्छ। शान्ति राज राष्ट्र बनाउनुपर्छ भन्ने भावना होस् हाम्रो भक्तले।
त्यो सन्चै
यो हाम्रो सेवाले त्यो कुरा चाहिँ जन्माओस् भन्ने चाहिँ हाम्रो तपस्य छ।
मेरो सरकार छ है,
र
कडा छ त त्यहाँनिर
अमेरिका आफ्नो शक्तिमा छ।
छ नि हाम्रो तल
अमेरिकाको हतियार मात्रै अरबौँ छ, अरबौँ अरबौँ छ उसको हतियार।
किन्ने कुराले मलाई
त्यो मात्रै प्रयोग भयो भने संसार रहँदैन। एउटा
अघि लिएर आएको।
बम मात्रै पड्कायो भने पृथ्वी रहँदैन। त्यसले गर्दाखेरि त्यहाँको अहिले ट्रम्प राष्ट्रपति हुनुहुन्छ, उहाँको आत्मा पनि माङ बसेर यो चलाउनु हुँदैन है।
एउटा दुइटा कुरा
देश राज्यले शान्ति राख्नुपर्छ र विकास गर्नुपर्छ भन्ने भावना आओस्।
अब यता भाइहरूले धार्मिक शिक्षा पनि राम्रो पाएको होइन, सबलाई कसरी
र यस्तो छ। र हामी झनै झनै विश्वयुद्धको नजिक नजिक पो पुगेका छौँ कि जस्तो मलाई लाग्छ।
यहाँबाट अब धार्मिक
यो अलिक विश्वयुद्धको एउटा छाया आइराखेको छ।
कन्भिन्स
र अहिलेको विश्वयुद्ध भयो भने हामी कुनै बाँच्दैनौँ।
त्यो सबै थाहा भएको हुन्छ।
अहिले यस्तो आधुनिक अस्त्रहरू बनाएको छ, आधुनिक अस्त्रले समाप्त गर्छ संसारलाई।
त्यही भएर केटाहरूले पढ्छ त्यसरी।
संसार समाप्त भएपछि यो ईश्वरको फुलबारीलाई समाप्त हो भने संसार सुहाउँदैन।
झापातिर सागर स्कुबा
म त्यही भन्छु, तपाईँहरूले सुन्नुहोस्, यो संसार उजाड हो भने ईश्वरको सृष्टि खतम हुन्छ।
जस्तो लाग्यो। जस्तै खेला त्यो ठाउँमा
त्यसले गर्दाखेरि यस्तो कुराहरूबाट पनि हाम्रो मुलुक, हाम्रो देश, हाम्रो संसार शान्ति होस् भन्ने हाम्रो भावना हो।
लागि मेरै उयो भए पनि
र हामी यही भन्छौँ, म यही भन्ने गरिरहेको छु।
उसले
म भर्खरै अर्जुन धारामा गएको थिएँ।
सागर त त्यही भएर हामी
अर्जुन धारामा मलाई निमन्त्रण थियो र निमन्त्रणलाई स्वीकार गरेर म त्यहाँ पुगेको थिएँ। त्यहाँ हाम्रो शङ्कराचार्य गुरु आउनुभएको थियो, हाम्रो भेटघाट भयो र धर्मको बारे कुराहरू धेरै भयो। त्यहाँ प्रचण्ड विद्वानहरू आउनुभएको थियो, त्यहाँ चिनेका सबै साथीभाइहरू आउनुभएको थियो। र पछि गएर उनीहरूले कुरो के राख्यो भन्दाखेरि मुलुकमा, देशमा जातीय हिंसा फर्किन्छ कि, जातीय हिंसा फर्किन्छ कि भन्ने एउटा धारणा आएका थियो उहाँबाट। मैले भनेको छु, हाम्रो धर्मले सबैको रक्षा गर्ने हो, सबैलाई रक्षा दिलाउने हो र शान्ति एकता गराउने हो। शान्ति एकता, शान्ति मानव एकता हो हाम्रो सिद्धान्त।
इतिहास होला नि त त्यो।
त्यसले गर्दाखेरि हामी 10,000 वर्ष पहिलो पनि हामी सँगै बसेका थियौँ र अहिले 6,000 वर्षमा पनि अहिलेसम्म आएर हामी सँगै छौँ र हामी सब मेलमिलाप गरेर हाम्रो मुलुकलाई बचाएर हामी बाँचेर बस्नुपर्छ भन्ने मैले बोलेको छु।
त्यो पनि धेरै खालको
र
सेटिङमा काम गर्छ नि
उहाँले उनीहरू अनुरोध गर्नुभएको छ,
त्यो
यो ठुलो कुम्भ मेला लाग्छ इन्डियामा, त्यति बेला
त्यही भएर सबै एक ठाउँ राख्थ्यो होइन,
त्यहाँ पाल्नुपर्छ भनेर अनुरोध गर्नुभएको छ र अध्ययन गरिराखेको छु।
जहाँ
मौका पऱ्यो भने जाने विचार चाहिँ छ मेरो। र हामी विश्व शान्ति मानव एकता, विश्व धर्महरू पनि शान्तिको निम्ति बल गर्नुपर्छ। आफ्नो आफ्नो विधि, आफ्नो आफ्नो मुन्धुन, आफ्नो आफ्नो संस्कृति, आफ्नो आफ्नो मन्त्रतन्त्रले पृथ्वीलाई कसरी बचाउने हो भन्ने कुरामा सबै धर्महरू पनि लाग्नुपर्छ। म यही भन्छु तपाईँहरूलाई, हामी विभिन्न थरीका छौँ। हामी कोही राँगा बोका काटेर धर्म गर्ने पनि छौँ, हामी अहिंसाबाट गएर धर्म गर्ने पनि छौँ। तर धर्म भनेको राँगा बोका काटेर त्यो चाहिँ धर्म भनिँदैन, अहिंसा कर्मबाट गरेको चाहिँ धर्म भनिन्छ। र हामी मानव एकता, विश्व शान्ति, मानव एकतामा हामी एक भएर गयौँ भने, हामी मान्छे एक भयौँ भने सहजै हामी सबै संसारले बाँच्न सक्छौँ। तर एक भयौँ भने द्वन्द्व हुन्छ, द्वन्द्व भएपछि विभेदता हुन्छ, विभेदतापछि मान्छे नासिन्छ। यसले गर्दाखेरि तपाईँहरूले म यो मञ्चदेखि, यो धार्मिक मञ्चदेखि चाहिँ यही कुरा तपाईँहरूलाई अनुरोध गर्नु चाहन्छु।
संसारमा विभिन्न हुन्छ। पहिला देवताहरूको पाला पनि राक्षसहरू थियो भन्छन्। राक्षसले भिर पहरै बोकेर देवताहरूले हान्थ्यो, देवताहरू पनि घरिघरि भाग्नु पर्थ्यो। पछि गएर शान्ति भन्ने नाराले नै जितेर आएको छ, नभए यो ब्रह्माण्ड समाप्त हुन्थे। त्यति बेला पनि अनेक कथाहरू आउँछन्। शिव महादेवले नौवटा गरा, नौवटा योगिनी गराहरू बनाए, सृष्टि गरेर कि, अनि धेरैले रिपोर्ट गरेर अरू देवताहरूले, शिव महादेव त देवताको राजा होइन, त्यो गराहरू त नबनाउनु हो, त्यो गरा त नबनाऊ भनेर भन्यो। अनि सङ्कट गराको उत्पत्ति गराएछ। अनि के भनेछ भने, म त गराले बनाएको, गरा त मैले बनाएको, त्यसले गर्दा गरा मलाई लाग्दैन भने शिव महादेवको सम्झना गरेछ कि मलाई गरा लागेको भनेछ। एक दिन त गरा आउँदैछ भन्ने सुनेपछि ऊ त त्यो पैखानामा पसिगएछ नि, घुनी घु भएको ठाउँमा लुकेछ। अनि त्यहाँ 9 महिना लुकेछ, लुक्दो 9 महिनामा निस्केछ। म गराले खोइ मलाई गराले सकेको भने, ए गरा लागिस् त पसिस् न भित्र, 9 महिना त पसिगयो नि तिमी भनेर। अनि त्यस्तै हुन्छ क्या, त्यो सृष्टि हुँदै जाँदा गल्तीहरू हुन्छ क्या। सृष्टि हुँदै जाँदाखेरि राक्षस पनि सृष्टि भइगयो, दानव पनि मानव पनि सृष्टि भयो। अनि दानव मानवको द्वन्द्व पर्यो। अनि माङहरूलाई ईश्वरहरूलाई पनि के साह्रो परेको छ त्यति बेला। त्यसले गर्दाखेरि अब हामी भनेको त मनुष्य हौँ, ईश्वरका सृष्टि हौँ। हामी ईश्वरप्रति हामी श्रद्धा गर्छौँ, हामी प्रेम राख्छौँ, माया राख्छौँ ईश्वरप्रति। त्यसले गर्दाखेरि हामी यो कुरालाई सम्झेर हामी शान्ति, जहाँ शान्ति हुन्छ त्यहाँ मान्छे जम्मा हुन्छ। अब यहाँ हामी 10 वर्ष द्वन्द्वमा माओवादीहरूसँग खच्याङ खच्याङ भयो, शान्तिमाथि आक्रमण आयो, त्यसो होइन भनेर हामीले त्यसको जवाब दियौँ। अनि पछि आएर माओवादीसँग मसँग यहाँ कुराकानी धेरै भयो। कोही मन्त्री बनाएका छौँ, राज्यमा छ अहिले, राज्य चलाऊ हो, शान्तिसँगले गयो भने चाहिँ राज्य चलाउनुमा ठाउँमा भग्नु पुग्नुपर्छ, अनि पो जनताको सेवा गर्नुहुन्छ, मान्छे मारेर हुन्छ भनेर यही कुराहरू भन्थ्यो। र मेरोमा आएका थिए र हामीले कुरा गऱ्यौँ र हामी शान्ति वार्तामा जो उसले सिग्नेचर गर्यो अनि हामी पनि मान्यौँ। यस्तै हुन्छ क्या विश्व, यो संसार यस्तै छ। त्यसले गर्दाखेरि अब नेपाललाई विकास गरौँ भनेर लागेका छौँ। यहाँ गाउँपालिकाले बजेट दिन्छ, ससानो बजेट दिएर बाटो बनाउँदैछौँ। अब अर्को मुलुक चाहिँ ठुल्ठुलो देश चाहिँ भत्काउनुमा लागिरहेको छ। अब हिजो अस्ति इरानले अमेरिकाले हिर्काइहाल्यो, अमेरिकाले इरानको राष्ट्रपति एउटा सेनापतिले मारिदियो ड्रोनले, अनि जवाफीका जवाब दिइहाल्यो। अनि अमेरिकाको नि यसो विचार गर्दाखेरि त्यो बम आउँदै गर्दा पक्रिने त रहेनछ उसँग यन्त्र, झरी त गयो। त्यसले गर्दाखेरि अमेरिका पनि अहिले चुप बसिएको छ। र यो ठुल्ठुलो हात मिसामिस हो भने हामी ससानोको चाहिँ निचाइ हुन्छ क्या। यो चाहिँ नहोस्। हाम्रो सेवा प्रार्थनाले माङले इख्र, माङले शान्ति गरोस्, यो परपरै हटेर जाओस्, हामी नेपाली भूभाग चाहिँ बाँचेर बसोस्, हाम्रो यही हो। मेरो त यही विचार त छ है, किनभने हाम्रो भूभाग बाँच्यो भने राष्ट्रपति हुनु, प्रधानमन्त्री हुनु, के के हुनु, के के हुनु छँदैछ त, ठाउँमा छँदैछ। तर मुलुक बाँच्नु पर्यो, देश बाँच्नु पर्यो, संसार बाँच्नु पर्यो, यो पृथ्वी बाँच्नु पर्यो। यो पृथ्वी बाँचेन भने हामी कहाँ राज्य गर्ने, जनता रहेन भने कहाँ शासन गर्ने, कुरो यस्तोहरू आउँछ। त्यसले गर्दाखेरि अब तपाईँहरू आउनुभयो र अब म यसमा चाहिँ म हिमालतिर पनि गएँ। हिमालदेखि सर श्रृङ्खला भोगी आएको र बसेको थलोमा हामी जम्मा भएका छौँ। एउटा पवित्र भूमिमा हामी संस्कृतिहरू, आफ्ना आफ्ना संस्कृतिहरू जम्मा गरेर आएर बसेका छौँ, आफ्नो इतिहासहरू भेला गरेर बसेका छौँ। हाम्रो भूमि बाँचोस् र हामी सेवा गर्नाले भूमि पृथ्वीको आयु बढ्छ। हामी राँगा, कुखुरा, बोका जहिले काट्यौँ भने पृथ्वीको आयु घट्छ। पृथ्वीको आयु घट्यो, पृथ्वी नै समाप्त भएपछि हाम्रो अस्तित्व रहँदैन। त्यस कारणले पृथ्वीलाई कसरी बचाउने भन्नेमा हामीले अलि ध्यान दियौँ। यही कुरा म तपाईँलाई भन्छु। हामी जङ्गल बनाएर हुन्छ कि हामी के गरेर हुन्छ कि पृथ्वीको जगेर्ना गर्नुपर्छ, हामी सेवा गरेर हुन्छ कि भक्ति गरेर हुन्छ कि पृथ्वीको जगेर्ना गर्नुपर्छ। पृथ्वी गोलो छ, यो गोलो बगै पड्कियो भने अप्ठ्यारो हुन्छ, हामी हराइहाल्छौँ। त्यसले गर्दाखेरि हामी यो चिन्तामा पुगेका छौँ। यो सम्बन्धीमा सोचिरहेको सोच हाम्रो त्यहाँ पुगेको छ। र अब यो पृथ्वीदेखि अर्को पृथ्वी पनि हतार हतार झर्दैछ। यो पनि एउटा खतरा छ। पृथ्वीभन्दा 4 गुणा ठुलो छ, त्यो ढुङ्गा पृथ्वीमा आएर ठोकिन्छ। हो, त्यस्तोहरू हामीले ध्यान दिनुपर्छ। त्यो चाहिँ माङको शक्तिले परपरै तर्केर गयो भने पृथ्वी अलि दिन बाँच्छ र अलि दिन हामी पनि बाँच्छौँ, हामी पनि चयन गर्न पाउँछौँ। यही कुरा छ। र आज म खुसी लाग्यो र तपाईँहरू सबै जम्मा आउनुभएका छ। स्वदेश विदेशका हाम्रो भक्तजन भेलाउनु भएको छ र यो हामी बोलेको संसारको कानमा पुगेको छ, संसारले हेरिराखेको छ। तपाईँहरूले यही सन्देश हो। अब आज हाम्रो कार्यक्रम अब भोलि माङवामा बाँड्ने दिन भोलि हुन्छ र तपाईँहरू माङवामा लिएर जानुहुन्छ भोलि। त्यसले गर्दाखेरि तपाईँहरू खुसियाली रमाइलो गरेर तपाईँहरू बस्नुहोस्, ईश्वरको प्रार्थना गरेर बस्नुहोस्, ईश्वरको सेवा गरेर बस्नुहोस्। तपाईँहरू शान्ति भएर शान्तिसँगले शान्तिको अध्ययन गर्नुहोस्। शान्ति हुँदा चाहिँ के हुँदो रहेछ भन्ने कुराले तपाईँहरू त्यो लक्ष्यले त्यो बिन्दुमा पुग्नुहोस्। म यही भन्छु तपाईँहरूलाई। र मलाई एउटै कुरा खुसी लाग्छ, यतिसम्म तपाईँहरू यो बाटोमा मैले तपाईँहरूले तान्नु सकेँ, यसमा म सफल प्राप्त गरेको अनुभव लागेको छ। हाम्रो राई लिम्बूको जात भनेको बिहामा पनि बिहामा जम्मा भयो बाज्नै पर्ने, मेलामा जम्मा भयो बाज्नै पर्ने, अनि खेतला पातमा जम्मा भयो बाज्नै पर्ने, अनि जाँड रक्सी त खानै पर्ने, नखाए त लिम्बू राई जस्तो नसुहाउने, अलि त्यही भन्छ, भेला भएपछि बाजिहाल्छ। अनि यस्तो जातहरू, यस्तो समाजहरू तपाईँहरू यतिसम्म आउनुभएको छ। तपाईँहरूको चुरोट, खैनी, यहाँनिर गाँजा तपाईँहरूको मुखमा देखिँदैन। यो तपाईँको आत्मा सुधार हो, तपाईँहरूको जीवन सुधार भएको छ, तपाईँहरूको जीवन मुक्ति भएको छ। अब हिजो अस्ति फुलढुङ्गे खतरकुवामा म पनि झरेको थिएँ। जहाँ रक्सी नचलाउँ भन्दाखेरि हाम्रो परम्परा हो, चलाउनै पर्छ भनेर भने, हामीले चलाऊ भनेर भन्दैको उसलाई परेर दुनियाँ केस भइराखेको छ, मुद्दा भइराखेको छ, यस्तो चिज। त्यसले गर्दाखेरि त्यो चिजलाई अलिकति हामीले कम गर्दै लानुपर्छ। त्यसले कम्ती मात्रा कम। अहिले त आधुनिक रक्सीहरू निस्किएको छ, 10,000 वर्ष यता बदलको, त्यो खाएर लोत भएर बसिरहन्छ मान्छे। त्यसले उसको भविष्य पनि बिर्साउँछ, उसको गतिविधि पनि बिर्साउँछ, उसको दिमाग बिगार्छ। त्यसले गर्दा नखानु भने है। र खाने पदार्थमा कम गर्दै लानुपर्छ। तपाईँको आत्मा र तपाईँको शरीरलाई पवित्र राख्नुपर्छ। तपाईँको शरीर आयु लामो बनाउनुपर्छ। राम्रो खाएको रम 6 महिना मात्रै खायो भने माथिल्लो गाउँतिर हिँडिहाल्छ। त्यसले गर्दाखेरि आयु त्यसले छट्याउँछ। तपाईँहरूको आयु लामो रम बनाउनु पर्यो भने तपाईँले त्यो छोड्नुहोस्।
जबकि तपाईँको यात्रा लामो हुन्छ, जबकि खाउँ खाउँ लाग्यो तान्दै खायो, खाउँ खाउँ लाग्यो सबै हाल्यो भने तपाईँको आयु कम हुन्छ। म यो व्यवहारिक तरिकाले तपाईँले पढाइराखेको छु। तपाईँहरूले त्यो सेवन गरेर आएपछि तपाईँको बुढीसँग बाँच्नुहुन्छ, तपाईँको छोराछोरीसँग पनि बाँच्नुहुन्छ र तपाईँको पैसा नष्ट हुन्छ, तपाईँको विचार नष्ट हुन्छ, तपाईँ पनि नष्ट हुन्छ। त्यसले गर्दाखेरि यसलाई अलिक कम गर्दै लाने। म यहाँ छेत्री बाहुन साथीहरू धेरै आउँछ, मैले त्यही भन्छु, तपाईँले कम गर्नुहोस्। तपाईँसँग दिमाग पनि छ, तपाईँसँग पैसा पनि छ, तर त्यो अवाच्य चिज जाँडरक्सीको गड्डीमा चाहिँ तपाईँ नजानुहोस्, तपाईँको आत्मालाई पवित्र बनाउनुहोस्। जबकि मेरो आयु लामो बाँच्छु भन्ने आशा छ भने तपाईँको शरीरलाई शुद्ध बनाउनुहोस्। म यही जानकारी गराउँछु र तपाईँहरू सबैले सुनिराख्नु भएको छ, तपाईँको शरीरको लागि हो। ल उमेर होइन्जेल त म खाएँ, मेरो एउटा चेला छ ज्ञानोदय लाउथे, मैले उहाँले कसरी सम्झाएँ भने तपाईँले त्यो नपुग, उसले त त्यो रक्सी त त्यो मसलामा पड्काएको रक्सी खाने, यो नखाऊ भनेर यो जति अब यो तैँले खाँदैछस् भोलि त त्यसले तैँले खायो भने साह्रो हुन्छ हौ भनेर भन्दा भन्दै अहिले हस्पिटल काठमाडौँ कता के 3-4वटा बिमार। मैले सम्झाएको मान्छे ऊ नखाएको भए अहिलेसम्म उसको जिन्दगी एकदम सफ्रिन्थ्यो, विचार सफ्रिन्थ्यो, स्वास्थ्य स्वस्थ हुन्थ्यो। यस्तो त्यसले गर्दाखेरि हामीले तपाईँले सम्झाएको छु कि तपाईँले एकदम व्यवहारिक तरिकाले कर्मश तपाईँको शरीरलाई पवित्र राख्नुभयो भने तपाईँको आयु बढ्छ। र यो कुरा तपाईँले ख्याल गर्नुहोस्। सानो नानीहरूबाट पनि तपाईँले नानीहरूले पनि सिकाउँदै लानुहोस्। र म यस मेरो परिषदभित्र निषेधित क्षेत्र हो, प्रमुख जिल्लाधिकारी आएर निषेध गरेको क्षेत्रमा पनि अझै पनि कतै कतै त्यो चलिराखेको छ। त्यसलाई हामीले बिस्तारै न्यूनीकरण गर्दै लाने। र अब अचम्म छ, हामी त्यो खाएपछि म जस्तै फुलुङ्गी गएको थिएँ, खतरप्पा बेलुका म घर आउँदाखेरि युवा युवती सबै मातेर टिल्ला बाटो मुनि बाटो मुनि कोही गाडी हिँड्दैछ, अब गाडी आयो भने पनि जान्दछ, त्यसले तानातान गर्दै बस्यो। अब यस्तो लफडा देखियो, यो राम्रो होइन। त्यहाँ बदमास पनि भएको छ। बदमास भएपछि त अब कानुन त लाउनै पर्यो, कानुन सरकारले बनाइदिएको छ, कानुन लाग्छ, कानुन लागेपछि खर्च उनीहरूको हुन्छ। त्यस कारणले हामीले त्यसबाट वञ्चित रहनु, सचेत रहनु, म यही कुरा भन्छु। र तपाईँले यो कुरा सुनाउँदै अब राजनेताहरू छन्, राजनेताहरू पनि म सम्झाउने गरेको छु। अब यो थलोमा हाम्रो केपी ओलीजी पनि आउनुभयो, यहाँ त मन्त्री त सबै आइसक्यो। केपी ओलीजी आउनुभयो, मैले भनेको छु तपाईँले अब दुईचोटि चाहिँ प्रधानमन्त्री देशमा चलाउनु, प्रधानमन्त्री राम्रो चलाउनु, मन्त्री हुन्छ, प्रधानमन्त्री मान्नु आएको हो, तिमी प्रधानमन्त्री हुन्छ है, दुईचोटि जीवनभर यसै चलाउनु भनिरहेको छ। बिचरा बिराम लागेको छ उहाँलाई, स्वास्थ्यमा अस्वस्थ हुनुहुन्छ र यही थलोमा आशीर्वाद मागेर देश चलाउने, मुलुक चलाउने थलोमा पुग्या हो। सबैले थाहा छ, सबैले थाहा पाएको कुरा हो। र गीत सङ्गीतहरू पनि यहीँबाट उत्पादन भएर हामी राष्ट्रिय कलाकार बनाएर अहिले स्वदेश विदेश गायक भएर आइसकेका छन् हाम्रा गायक कलाकारहरू।
यसमा पनि हाम्रो फाइदै देख्नुपर्छ, हाम्रो एउटा फाइदैको कुरा छ। र हामी सबै कुराहरू यहाँनिर क्षेत्री बाहुनहरूको सङ्गेनी नाच पनि हराइगयो हो अहिले त। त्यो सङ्गेनी नाच पनि प्रदर्शन गर्नुपर्छ, ऊ भोटेको उसको नाच पनि लिएर यहाँ प्रदर्शन गर्नुपर्छ, यहाँ धिमालहरूको नाच पनि लिएर यहाँ प्रदर्शन गर्नुपर्छ। जात जातिको जति छ हामीले नाचहरू लिएर प्रदर्शन र बचाइराख्नुपर्छ। अब त्यो सङ्गेनी हराइगयो अहिले, कहिले कहिले कोही कोहीले नाच्छ होला, त्यो हराइ नै गयो अहिले। अनि संस्कृति कसरी बाँच्छ? पश्चिमी सभ्यता पश्चिमतिरको संस्कृतिमा पस्यो, ढेकढुङ ढेकढुङ उफ्रे सकियो हाम्रो।
हिमालहरू।
त्यसले गर्दा हाम्रो पारा, हाम्रो देशको, हाम्रो मुलुकमा रहेका जात जातिको संस्कृतिलाई बचाउनुपर्छ। हाम्रो अवधारणा यो छ। र हाम्रो यो संस्कृति हाम्रो कलाकार छ, यसमा हामीले सप्तङ्गेन भनेर चाहिँ नाम लगाएका छौँ। यसको सम्मेलन गराउनुपर्छ र यसमा सङ्गीत गीत कति रचना भयो र कहाँसम्म पुग्यो भन्ने कुरा अब रेकर्ड हामीले राख्न थाल्छौँ। अब यो कमजोर भएको देखिया छु र त्यसले गर्दाखेरि सङ्गीत सम्मेलन गर्नुपर्छ। विभिन्न जातिका यहाँ विभिन्न जाति जात जाति छौँ, त्यो सबै सङ्गीत सम्मेलन गरेर हामीले एउटा सेटल गरेर लानुपर्ने अवस्था देखेँ मैले। र त्यसले गर्दाखेरि यहाँबाट उत्पादन भएको अलि राष्ट्रिय कलाकार भइसके, विदेशमा गएर गाउँएर आउने क्षमतामा पुगिसकेका छन्। यो उपलब्धिमूलक भएको छ। र हाम्रो मुन्दम ससी मुन्दम भन्छ दर्शन, यसले अध्ययन गर्नुपर्छ। यो दर्शन जो छ यो दर्शनभित्र पस्नुपर्छ। तपाईँहरूले दर्शनभित्र पसेपछि त्यसको महत्त्व, त्यसको अर्थ, शाब्दिक अर्थ बुझिन्छ क्या। र तपाईँहरू त्योभित्र पस्नुपर्छ, यहीँ अध्ययन गर्नुपर्छ। यहाँ लाखौँ लाख भएर तपाईँहरू आएर तपस्या पनि गर्नुपर्छ। यो थलो हो। हामीले महागुरु म हुँदै महागुरुले खतरकुवामा ज्ञान प्राप्त गरेको थलो हो। त्यहाँ ज्ञान प्राप्त गरेको शक्तिले, त्यो शक्ति दिव्य ज्ञान दिव्य ज्योतिले गर्दाखेरि महागुरु संसारमा लाखौँ लाख करोडौँ जनताले मान्ने भएको छ र देशले राज्यले चिनिया छ, राष्ट्रिय विभूति बनाइदिएको छ। अहिले राष्ट्रको सम्पत्ति भएको छ, तपाईँ हामीले चिनिया छैन, राष्ट्रको सम्पत्ति हो। अब हामी माङसेबुङ एरिया चाहिँ कस्तो हुन्छ भने बुद्ध जन्मेको जस्तो, लुम्बिनी जस्तो हुन्छ क्या यो थलो। भोलि गएर यहाँको जनताले सुविधा पाउँछ, यहाँ जनताले महागुरुको नामबाट बजेट आउँछ, त्यो सुविधा जनताको हुन्छ क्या। यहाँको हरेक कुरा हुन्छ, हरेक कुरा के के हुन्छ, विकास हुँदै जान्छ, यो अटोमेटिक रूपले आउँछ। त्यसले गर्दाखेरि तपाईँहरूले अहिले नै सतर्क भएर यो कुराले मनन गर्नुपर्छ। अब हिजो अस्तिसम्म बाटो आउँदैन थियो नि, यहाँ त बोकेर जम्मा आउँथ्यौँ नि, चामल सातो चिया पानी बोकेर हिँड्थ्यौँ यहाँ। अहिले गाडी आइराखेको छ, बाटो आइराखेको छ, अहिले सुविधा छ र देशमा बाटो प्रशस्त बन्यो, अहिले मुलुकमा विकास आइराखेको छ, दिइरहेका छन् नि। यसलाई राम्रो हिफाजत गरेर जोगाएर लानुपर्छ। यो जनताकै सम्पत्ति हो। अब महागुरु राष्ट्रिय विभूति हो, राष्ट्रको सम्पत्ति हो, राष्ट्रिय सम्पत्ति क्या ज्ञान चिन्यो, महागुरुको ज्ञान, बुद्धको ज्ञान चिन्यो, महागुरुको ज्ञान चिन्यो, यहाँ सीताको ज्ञान चिन्यो देशमा। अनि त्यो मुलुकले त्यो चिनेपछि त्यो आशीर्वाद, त्यो शक्ति यहीँ रहन्छ। त्यसले गर्दाखेरि राज्यले पनि राम्रो नीति ल्याएको छ, मलाई खुसी लागेको छ। र हामीले अब धर्म पनि हामी बढाउँदै लानुपर्छ। हाम्रो धर्महरू, हाम्रो लिम्बूहरू त त्यो भाले टाउको गाँतै काट्दै बस्छन्, त्यो सुँगुर भस्दै बस्छन्। सुँगुर त साह्रै माया गर्छ लिम्बूले त, लिम्बूले भन्दा पनि मेरो दाजुभाइले साह्रै माया गर्छ। मेरो दाजुभाइले त सुँगुरको मासु त यति प्यारो गर्छ गाँठे, यस्ता छौँ। फेरि त्यही कुरोमा महागुरु पनि जन्मिएको छ कि त्यो नखाने भनिराखेको छ। त्यो खाँदा के हुन्छ त? रोग हुन्छ, रोग रोग।
शरीरमा रोग लाग्छ र त्यसले गर्दाखेरि रोगदेखि मुक्त हुनले नखानु भने क्या गुरुहरूले नि। यो त अत्यन्तै राम्रो कुरा छ। तपाईँले बिस्तारै सिक्दै लानु। बाबुले खुवायो, आमाले खुवायो, बानी लागिगयो, अब छोड्नु सकिँदैन होइन। बिस्तारै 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 स्टेप बाई स्टेपमा छोड्दै छोड्दै लानुपर्छ र तपाईँको आत्मा शरीरले पवित्र बनाउनुपर्छ। यही कुरा तपाईँलाई निर्देशन दिन म चाहन्छु। यो कुरालाई तपाईँले मनन गर्नुहोस्, यही कुरा मेरो बिन्ती छ। र आज म लामो बोल्दिनँ। र आज हाम्रो अतिथि, आज त भाग्यले गर्दाखेरि यहाँ ठ्याक्कै हाम्रो बरालजी आउनुभयो, मलाई खुसी लाग्यो। यहाँ त मन्त्री पुग्छ है, भोलि गएर मन्त्री पुगिन्छ यहाँ आएपछि त। अनि यो कुरा आशा राखौँ र उहाँलाई आशीर्वाद छ हाम्रो सम्पूर्ण किराँत धर्मावलम्बीहरूबाट। र अब हामी सफल हौँ, सफल भयौँ। अब भोलि पनि हामी बस्छौँ यहाँ होइन। र हामी मङ्गलाङ केलाङ गरौँ, हरि कीर्तन गरौँ, संस्कृत भाषामा हरि कीर्तन, ईश्वरको एउटा नाम पुकारेर हामी बसौँ, यो सिद्धि शक्ति पाऊँ, अन्न धनको सह पाऊँ, हामी मनोकामनाहरू सबैको सफल होस्, चिताउना सफल होस्। यही कुरा यहाँ अघि एउटा मावा हावा थाप्न आउनु भएको थियो, उसको जहाँ मरेको रहेछ, अनि उसको छोरा चाहिँ लौरे बनाउनु पर्ने। अनि यसो विचार गरेँ लौरे हुन्छ, अब लन्डन पठाउने भन्ने कुरा गरेर मावा दिएर पठाएको छु। यहाँ त त्यस्तै मात्रै भन्छ, हङकङ जाने अरे, कहाँ अमेरिका जाने अरे, रसिया जाने अरे, कता चाइना मात्रै जाने भनेको छैन, अरू ठाउँ त सबै जाने भन्छ है। अनि हाम्रो वर्ग त्यस्तोमा निर्लिप्त छन्। त्यसले गर्दाखेरि त्यो पनि माङको ढोका हो, त्यो पनि राम्रो हो। विदेश गएर पैसा बटुली ल्यायो भने हाम्रो देशमै विकास हुने हो, कहीँ जाने होइन। र त्यसले गर्दाखेरि जाऊ भनिराखेको छु मैले। तर अब हामीले कुरा गर्दै जाँदा धेरै लामो हुन्छ, कुरा त छ। हामीले अब आजको हाम्रो जति शक्ति मागेका छौँ त्यो हामीले पाएका छौँ। र हाम्रो धार्मिक हिसाबले चाहिँ यो सेवा पूजाहरू गर्दाखेरि पानी आएको सबभन्दा धेरै राम्रो हुन्छ, तर भौतिक हिसाबले चाहिँ काम गर्नु असुविधा भनिन्छ कि फेरि भिजिहाल्छ, त्यो पनि भिजिहाल्छ, त्यो पनि भिजिहाल्छ, असुविधा हुन्छ। तर पानी आएको सबभन्दा राम्रो। र अरू त होइन, अन्नको सह चाहिँ भयङ्कर छ भन्ने सोचेको छु मैले, सम्झेको छु। किनभने अलिकति पानी बर्सेको छ, यसले गर्दाखेरि अन्नको सह चाहिँ छ भन्ने मलाई लागेको छ। र अरू रूढिवादी रुहा मार्गी त कति हो कति हो, मान्छेको सह चाहिँ कम्ती छ। त्यो त मान्छेको पनि सह हुन्छ नि, मान्छेको सह हुन्छ, त्यो सह चाहिँ अलिक कम छ है। त्यसले गर्दाखेरि अनि मान्छेमा ज्यादा झै झगडा छ अहिले, रक्सी खाने पनि बाजेकै छ, नखाने पनि बाजेकै छ, सबै सबैभरि छौँ हामी। त्यसले गर्दाखेरि मान्छेमा झैझगडा कलह झैझगडा त काफी छ, तर जो हाम्रो शरीर जगाएर हिँडौँ, यही कुरा तपाईँलाई निवेदन गर्न चाहन्छु। र अब तपाईँको एउटा मैले एउटा पदक बाँड्दैछु अहिले। कस्तो पदक बाँड्दैछु भने तपाईँले सुन्नुहोला, अङ्ग रक्षा पदक, अङ्गलाई रक्षा भन्ने एउटा पदक चाहिँ बाँड्दैछु मैले। तर बनाउँदै झन् 2 लाख जति खर्च हुँदो रहेछ। अनि त्यसको लागि पनि तपाईँहरू तयारी हुनु, यही कुरा म अनुरोध गर्न चाहन्छु। र रक्षा पदक भन्छ त्यो पहिल्यै कृष्णजीहरूले पनि बाँडेको थियो, कृष्ण रामहरूले पनि बाँडेको थियो त्यस्तो। त्यसले गर्दाखेरि त्यो पनि तपाईँले नबिराउनु होला, त्यो पनि लिने कोसिस गर्नुहोला। यहाँ प्रचार गर्ने मान्छेहरू छ, म यही भन्छु तपाईँहरूलाई, त्यो पदक लागेपछि चाहिँ बोल्ने शक्ति जुन आउँछ क्या, बोल्ने एउटा पावर आउँछ, पावर। त्यसले गर्दाखेरि त्यो पनि तयार भएको छ, त्यो ल्याउने प्रयासमा तपाईँहरूले जानुहोला। भक्तजन नभक्तजन सबै लाग्दा हुन्छ। म यो पनि तपाईँहरूसँग अनुरोध गर्दै, म आजको कार्यक्रम, अब मैले बोल्ने कार्यक्रम चाहिँ आज यति नै स्थापना गर्न म चाहन्छु। र अब भोलि छ, भोलि गफ गरौँ, आज रातभरि गफ गरौँ। आज कलाकारहरू आएको छ, यहाँ टिममै आएको छ, म देखेको छु। हाम्रो टिम छ, यो टिमले राम्रै गर्ला भन्ने मैले सोचेको छु। कुनै झगडा नगरी, नबाजे, नजुधी तपाईँहरूले कार्यक्रमहरू राम्रो गर्नुहोला। यो कुरा अनुरोध गर्दै यो मेरो वचन यहाँ बिसाउन चाहन्छु। जय किराँत तियाह असेवारो असेवारो।